Everyone, welcome to my YouTube channel. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ अलिअलि मेकअप गरेर चाहिँ म नेपाली दोकान जान आँटेको छु अनि अलिअलि सौदाहरू गर्नु छ अनि गएर आउँछु। अब सक्यो भने देखाउँछु, सकिनँ भने अब के हुन्छ है त, हेर्दै गर्नु होला।
चाहिँ हामी सपिङ आएको छौँ गाइज होइन, यति धेर भिड थियो आज त, ओ my God. यहाँ हामी चाहिँ सौदा गर्नु के के किन्नु थियो नि त नानीहरूको लागि, सो त्यही भएर हामी चाहिँ सपिङ आएको छौँ है त।
ल गाइज, हामी चाहिँ सपिङ आएको, फाइनली डन भयो है अब चाहिँ।
We bring 8 1, 2, 3, 4, 5, 6, 7, 8.
हाम्रो सपिङ हेर्नुहोस् है गाइस, आज त दर्रो गरियो। यहाँ चाहिँ के हो? मेरो पनि घरको बनाइदिनु त। चाबी बनाउनु ठाउँ है गाइजहरू, घरको होइन, अनि गाडीको नि बनिन्छ, घरको मात्रै बनिन्छ। छि आर्मीको होस्। 8 रुपियाँ अरे। के रहेछ, पानी परेछ गाइजहरू बाहिर चाहिँ। हामी चाहिँ अब घर गएको यत्रो धेरै सपिङ गरेर फन भयो यसरी। इही ऊ पर पापा आइरहनु भएको छ। अब यहाँ डिकी भऱ्यो है गाइजहरू हेर्नु है, अब सपिङ अझै छ।
Almost My sushi.
नौ सोपीको हालत गाइस। यहाँ यो के हो यो बहिनी?
Blueberry.
Blueberry होइन ल, यो ब्लुबेरी हो। यता हेर त, अनुहार त, अनुहार हेरौँ न। ओ भाइ, हामी चाहिँ अहिले सपिङ गएर आएर है गाइस, यहाँ हेर्नु न सोपीको मुख। ओ my God, के है के है? ओ भाइ, म चाहिँ यहाँ मासु काट्न आँटेको है। यी चट्ट लाएर गाइसहरू मासु, आलु मासु ल्याएको रहेछ होइन, चट्टसँगले अब काट्नु आँटेको। यी यहाँ देख्न सक्नुहुनेछ। म चाहिँ अब बसेर मजाले पिस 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 पारेर काट्छु। है है यो सबै काट्नुपर्ने छ। काटकुट गरेर टक्क राख्यो भने चाहिँ कुटु कुटु खानु पनि सजिलो हुन्छ नि त, त्यही भएर है मैले चाहिँ यहाँनिर काट्दैछु। अब यसको चाहिँ हड्डी खुड्डीको यसो सुप पनि खानुपर्ने हुन्छ हो। अनि अब काट्छु, हेर्दै गर्नु ल। ओके, काटेको हेर्दै गर्नु होला है त। हजुर बेबी, यहाँ हेर्नु न, एउटा चाहिँ खाएर नपोके खानु न अनि सबै लगाएर। म चाहिँ अहिले सपिङ गरेर थन्को मनको गरेँ हो गाइजहरू। अनि यहाँ अब टक्क लाएर मासु काट्नु, 100 रुपियाँको मासु है, यो चाहिँ 100 रुपियाँको मासु देख्न सक्नुहुनेछ। भैँसीको मासु है गाइस, भैँसी कसलाई मनपर्छ भैँसीको मासु? हेर्नु त कस्तो मजाको छ। एउटाले चाहिँ फेरि सबै बेबी लुगाभरि लाग्यो त। के कको के कको? हँ? अब यति खाएर ऊ पर ऊ साथीकोमा पनि जानुपर्ने छ हो। अनि ल म चाहिँ यहाँ काट्नु थालेँ ल गाइजहरू। अब टक्कै टङ लाएर सोफी भनेको यस्तै हो है। ल है गाइजहरू, मैले चाहिँ यहाँनिर मासु काट्दैछु है। अब यो मासुलाई, यो आलु मासु पनि हामी दोकान गएको थियौँ, ल्याएको रहेछ हो। नेपाल दोकान पनि गयौँ, नेपाल दोकान गएको चाहिँ देखाएन, अलिअलि उयो मात्रै गरेको देखाएँ मैले। यता अलिकति सपिङ है, त्यहाँबाट आएर चाहिँ मैले यो काटकुट गर्दैछु गाइजहरू है। आज चाहिँ चट्टसँगले आलु मासु बनाएर खाने। अनि यो चाहिँ मैले 100 रुपियाँको ल्याएको है मासु, 100 रुपियाँको ल्याएको, राम्रो खाले रहेछ, चित्त बुझ्ने खाले हो। सिङ्गुटी बनाउनु पर्यो भनेको आ फेरि नबनाएको, अब खाइहालिन्छ मासु, फेरि खाइरहन्छ क्या हाम्रो घरमा चाहिँ चाहिबस्छ नि त। यहाँ आउनु कान्छी, मम्मीको छेउमा आउनु त, नहल्ला आऊ है क्यामेरा ल। हाई भन्नु ल, उनीहरू हाई भन न। हेर्नु न सोपीको मुखमा के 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 खाएर मुख त हेरि नसक्नु पो बनाएको छ त है। हेरि नसक्नु बनाएको छ मुख लुसियाले।
पुसी क्याटले हो। ल यस्तै छ है। अब म यो काट्छु कि गाइसहरू, अनि यो काटेर उहाँ साथीकोमा नि बोलाएको छ। सो हामी चाहिँ अनि त्यता जान्छौँ है त। अनि यो पकाएर रेडी गरिदिन्छु, अनि त्यही भएर म चाहिँ यहाँ काट्दैछु धमाधम लाएर। अनि एकछिन त्यता जाने काम छ। यो चाहिँ पहिला काटिहाल्नु मनपर्छ क्या मलाई चाहिँ, फेरि घरमा ल्याएको सामानहरू चाहिँ काटकुट गरेर थन्काउनु मनपर्छ हो। ड्यानी पुरा साउन्ड लाउँदैछौ कि क्या हो? मम्मीले के गरेको देख्यो? तिमी चाहिँ बोलाएर बस एकछिन ल। अहिले यहाँ मम्मी काम गरिरहेको छ, प्याच्च प्याच्च बोल्नु होइन। अब म यो सबै काटिसक्छु कि लास्टमा अन्तिममा हजुरहरूलाई देखाउँछु ल गाइस। अब यो मासु म चट्ट काटकुट गर्छु है, अनि बुढालाई चट्ट बनाएर मात्रै जान्छु। अनि मेरो साथीको हस्बेन्ड आउनुहुन्छ, अनि पिकअप गरेर हामी चाहिँ एकछिन त्यहाँ साथीले खाना खानु बोलाएको छ खासै त, र पनि अब मेरो बुढाले फेरि कता कता खानु मान्दैन, घरमै खानुपर्छ उसलाई हो। यसो बर्थडे सर्डेमा कसैले बोलाएको छ भने उसलाई चाहिँदैन, उसलाई घरमै खानुपर्छ, बुढीले पकाएको खानुपर्छ। भनेपछि म कति लकी रहेछु, म कति के भन्छ, कति भाग्यमानी लकी जस्तो लाग्यो नि त। उसले चाहिँ मैले पकाएको मेरै हातको खानुपर्छ, सो त्यही भएर।
गाइजहरू मैले चाहिँ मासु सासु चट्ट काटिसकिसकेँ। अब म चाहिँ पकाउँछु गले है। यत्रो मासु हेर्नु न यहाँनिर एक बल निक्ल्यो। अब यो चाहिँ जिप गरेर राख्छु अनि कुटु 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 खानु मन परेको बेलामा खाने। यसरी म चाहिँ धेरै ल्याइराख्छु अनि अलिअलि गरेर पकाउँदै खान्छु है। अब चाहिँ नानीहरूलाई अलिकति सुप बनाइदिन्छु अनि यो चाहिँ अलिकति पिरो पारेर भुट्छु है त।
वाट के हो यो? वाट के हो? कपाल सपाल खोरेर झ्यामलङ झुम्लुङ भएर, ओ my goodness सोपिता। ल है गाइज, अब चाहिँ यो चाहिँ हड्डी खुड्डी हो, अब यसको सुप बनाउँछु, यो अलिकति भुट्छु है त। ल गाइजहरू म चाहिँ अब खाना यो सब्जी बनाउन आँटेको है। सब्जी चाहिँ मैले अघि काटेको मासु, अनि म चाहिँ यो करासमा आउँदा जहिले यो युज गर्छु है यो लुगा चाहिँ, किनभने एकदम तातो हुन्छ नि त। सो त्यही भएर है, तपाईँले कति लगाएको भन्नुहुन्छ होला, तर म चाहिँ यो ट्याक्क लगाएर पकाउँदा लाउँछु अनि खोलेर उहीँ झुन्डाउँछु, अनि फेरि पकाउने बेलामा यही लाउँछु नि त, सबै सब्जीहरू जिउहरू बनाउँछ नि त। सो त्यही भएर है त। ओके, अब चाहिँ म सब्जी पकाउनु पर्ने छ गाइजहरू, त्यसको लागि चाहिँ म अब प्याज स्याजहरू काट्छु है। कान्छी कान्छी भित्रै बस न, जाडोमा कहाँ आएको? जाडोमा किन आएको यहाँ? भित्रै बस गएर। आज चाहिँ चट्ट लाएर पिरो नलाइकन बनाउँछु, किनभने केटाकेटीहरूले नि खान्छ नि त मासु। सो त्यही भएर हामी त यसो अचार सचार कुटेर खाँदा नि हुन्छ नि त है त। ल सब्जी पकाउने भाँडा कराई यसमा बनायो भने चाहिँ मजाले घुमी घुमी खेली खेली मजाले पाक्नु पाउँछ नि त। मेरो साथीहरूकोमा केटाकेटीहरूले खान्छ कि, तर र पनि अब बनाइदिइराख्छु होइन, भरे खाएन भने चाहिँ भनेर चाहिँ मैले चाहिँ बनाएको है। यहाँदेखिको उता चाहिँ मेरो साथीको घरमा गइसकेर चाहिँ अलिअलि प्याजीहरू है अनि के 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 पकाएर खाऊँ भन्दैछ। अनि सो यो चाहिँ स्पेसली मेरो बुढाको लागि भएछ भने अब उहाँबाट टन्न भएर आएपछि भरे फेरि एकछिन रिल्याक्स गरेर बा खाइन्छ कि होइन। अनि भोलि खाँदा नि भयो नि त, बिहान पकाइराख्नु पर्दैन, झमेला पनि हुँदैन। सो त्यही भएर ल है गाइस, यस्तै छ। म चाहिँ अब सब्जी पकाउँछु अहिले, भरे अहिले पाकिसक्छ कि अनि कस्तो भएछ त भनेर चाहिँ हेर्नु होला है। अब म बनाउँछु, बनाएको त के हेर्नुहुन्छ होला है, अल्छी लाग्छ होला। अनि अहिलेसम्म चाहिँ मेरो सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर सब्सक्राइब गरिदिनु होला। अनि मेरो फेसबुक पेज पनि छ गाइस, म चाहिँ त्यहाँनिर चाहिँ every day every day every day लगाइरहेको हुन्छु होइन, केही न केही केही न केही लगाइरहेको हुन्छु। सो प्लिज प्लिज त्यहाँ गएर पनि तपाईँहरूले मलाई साथ सपोर्ट दिनु होला है त।
है त, है त। ल, अब यहाँदेखिको चाहिँ उता अब अहिले पाकेपछि देखाउँछु है। गाइस, मेरो चाहिँ यहाँ सब्जी पाक्दैछ यतापट्टि होइन, यता पाक्दैछ। मैले चाहिँ यो भित्रै ल्याएँ किनभने ग्यास सक्यो क्या बाहिरको, त्यही भएर भित्रै ल्याएर पकाउनु थालेँ। यता सुप बनाउँदैछु है, सुप पाक्दैछ, यता चाहिँ मेरो सब्जी पाक्दैछ। अनि उताको त ग्यासै सक्यो क्या, पकाउँदा पकाउँदै आधी पकाउँदा पकाउँदै फेरि भित्रै ल्याएर बनाइदिने। अब के गर्नु र, कोही बेला त त्यस्तो पो हुन्छ हौ पकाउँदा पकाउँदै गाइजहरू। ल, मेरो चाहिँ यहाँ पाक्दैछ। अब यो धन्दा सन्दा गर्नुपर्ने छ अलिअलि हो। यहाँ यो मुसी चाहिँ चकचकै मात्रै गर्छ, खालि चकचक चकचक मात्रै गर्छ। उता हालत त्यस्तो छ, केटाकेटीहरूले मैला पारेर फेरि हो। म चाहिँ स्टिल पकाउँदैछु।
ए साथीको घर पनि आइपुग्यौँ गाइस। मेरो साथीले चाहिँ हेर्नु न यहाँनिर भक्का, नेपालको सम्झना बिर्सना भक्का बनाउँदै रहेछ। टक्क हामी यहाँ पनि आइपुगिसक्यौँ है। अनि यहाँनिर उसले चाहिँ यसरी बनाउँदो रहेछ, मैले पनि यसरी बनाउँथेँ क्या। मैले चाहिँ नखाएको पनि धेरै भयो नि त, अनि उसको हातको यति मिठो हुन्छ झन् होइन। अनि मैले चाहिँ के अरे यहाँनिर उसलाई देखाउँदैछु क्या उसले कसरी बनाउँछ भनेर होइन। अनि यस्तो मिठो हुन्छ नि फेरि जाडो महिनामा तातो तातो भक्का खानुको मजै छुट्टै हुन्छ नि गाइज। यो चाहिँ के अरे यस्तो मिठो लाग्छ कि मलाई पहिला नेपालमा हामी कति खान्थ्यौँ क्या स्कुल पढ्दाखेरि, यति खान्थ्यौँ यति खान्थ्यौँ, कुरै नगर्नु न, यस्तो मिठो हुन्थ्यो झन् जाडो महिनामा त। मलाई त नेपालको याद आएको नि यो खाँदा त। अनि यहाँ उसले चाहिँ मजाले यसरी थाङ्नाले, यसरी पातलो थाङ्नाले यसो गरेर चाहिँ अब पकाउने उयो त छैन होइन, यी यसरी मक्टुमै, यी मोमोको मक्टुमै हामी त अब उता म पनि यसरी बनाउँथेँ क्या। अनि अब हाम्रो उता नेपालमा त अर्कै हुन्छ नि त मक्टु भाँडा। अनि उसले चाहिँ यसरी बनाएर हाल्दो रहेछ है। मैले पनि यस्तै गर्थेँ अस्ति अस्ति, तर मैले चाहिँ देखाउँदिनँ थिएँ। अब चाहिँ मैले गरेँ भने म पनि हजुरहरूलाई देखाउने छु है, सेयर गर्नेछु। अनि तपाईँहरूलाई कस्तो कस्तो भ्लगहरू मनपर्छ त्यो पनि भन्दै गर्नु होला है। अनि यहाँनिर उही हो मेरो साथी, उसकोमा चाहिँ आज हामी खानु आएको है त। ए गाइजहरू पकाउँदै खाँदै पकाउँदै खाँदै तातो तातो खायो भने मात्रै मिठो हुन्छ नि त यो भक्काहरू चाहिँ।
फर्स्ट पालिको भक्कै ढुट्यो क्या, यो पालिको राम्रो हुन्छ अब।
त्यही भएर हामीले चाहिँ पकाउँदै चाख्दै खाँदै गऱ्यौँ। अनि हामीले यता चाहिँ आलु चपको लागि तयारी गर्दै थियौँ, उता गीत बज्दै थियो, त्यही भएर मैले चाहिँ भोइस ओभर गर्नु पऱ्यो ल। अनि मेरो साथीले चाहिँ सबै यहाँनिर सब लगाइसकेको छ, अनि मजाले मुछ्दैछ है उसले चाहिँ। हामीले चाहिँ यहाँ पकाउँदै खाँदै पकाउँदै खाँदै स्टिल पाक्दै पनि छ है गाइजहरू, यहाँ देख्न सक्नुहुनेछ है। हामी सबै मिलेर गर्दैछौँ। मेरो साथीको नानी हो नि त, हेर्नु न उसले पनि कति मजाले माम खाँदो रहेछ है, गम गम खाँदैछ, हेर्नु न कति मजाले खाँदो रहेछ है उसले पनि खानाहरू चाहिँ।
हेलो
हाम्मा दियाछ हाम्मा। यो चाहिँ तातो तातो खाँदै बनाउँदै गरिरहेको छु म स्टिल गाइजहरू होइन। यहाँनिर मेरो साथीले चाहिँ अझै पनि बनाउँदैछ होइन। अब हामीले त खाइहाल्यौँ, अब हाम्रो बुढाहरूको लागि पनि उसले बनाइदिँदैछ। यस्तो राम्रो भक्का, यति मेहनती छ है ऊ पनि। आमामामा किचनमा बस्यो भने त ऊ त बिहानदेखि बेलुकासम्म लाग्छ उसलाई त। आमामा हामी चाहिँ यहाँ गफ गर्दै फन गर्दै गरिरहेको थियौँ, उता गीतहरू बजिरहेको थियो नि त। सो त्यही भएर मैले चाहिँ भोइस ओभर गरेको, पुरा गीतहरू धन्किरहेको थियो होइन। अनि यसरी चाहिँ लाएर तपाईँहरूले पनि यदि युएसबाट हेर्दै हुनुहुन्छ भने अनि भक्का बनाउनु आउँदैन भने चाहिँ यसरी बनाएर खानु सक्नुहुनेछ। यता चाहिँ प्याजी है, प्याजी आलु चप, यी यता आलु चपको लागि है। अनि यता बनाउँदैछ। आमामामा यति धेरै भेराइटी बनाएर खुवायो हामीलाई चाहिँ साथीहरूले है। यतिको साथीभाइ चाहिँ हुनुपर्छ है गाइजहरू, बेला बेला यसरी होइन बोलाएर बनाएर खुवाउने साथी भेट्यो भने त है है तोबा तोबा हुन्छ होला त अरे। अनि thank you so much मायालाई पनि यो भिडियोबाट यति भेराइटी बनाएर हामीलाई दिएकोमा। यता चाहिँ गोपीले यहाँनिर नानीहरूलाई ब्याकेन बनाइदिँदैछ, ब्याकेन माम खाने अरे। यता ड्यानीले पनि खाँदैछ ब्याकेन माम होइन। यी केटाकेटीहरू यहाँ बसेर पुरा इन्जोय गर्दैछ होइन, उनीहरूको छुट्टै पार्टी चल्दैछ यहाँनिर। सेली ए सोफियाले देखेर हेर्नु न साथीलाई भेटेर कति राम्रो गफ गरेर सोफियाको नि उता दिदी हो कि ऊ चाहिँ एक महिनाले जेठो कान्छो हो नि त उनीहरू त।
पार्टी हुँदैछ यहाँ। बेबी तिम्रो त दिदी हो नि यहाँनिर, बेबी भन्दैछ। हजुर खाऊ न खाऊ, के भयो?
अनि यहाँ हेर्नु न खाऊ खाऊ, आम्मा बहिनी आम्मा दियासा।
मजाले मिली मिली खाँदैछ, साथी भेटेर पुरा फन भएछ उसलाई पनि हो। पुरा गफ गर्दै बुइनी भन्दै भन्दै खाइरहेको थियो उसले।
अहिले कस्तो बिग बाइट। गुड।
हेर्नु न कति मजाले खाँदो रहेछ उसले पनि।
हेर कस्तो मजाले खायो।
खानाहरू चाहिँ यसरी खाएकै राम्रो हो नि त होइन गाइजहरू।
यता पनि खाइरहेछ भाइले। भाइ
मैले सुतायो।
सेलीले सुताएको। बेबी से हेलो।
म खानु खेलेको अनि यो
सेली जस्तो देख्दैछ त हो त्यो त। Same same look यो हेयर कट एन्ड सेम। यता यता फर्काउ त।
That is nothing.
लु खाऊ, हाम्मा गर, वान बाइट खाऊ त। कस्तो भयो? दामी। त्यही खाऊ। अब के गर्नु?
मेरो मुन्टो पनि दुखिरहेको छ।
साँच्ची के भएको र तिम्रो मुन्टो?
खै के भयो भयो।
ए अप्ठ्यारो सुत्यो होला। अनि खाऊँ न अब, चाखौँ।
नखाने।
चाख न तिमी एउटा चाख न एउटा।
म अहिले किन खान्छु?
लौ त्यही चाख। अँ
दुख्यो।
कति पछाडि खाएको मैले नि यो त, धेरै दिन पछाडि।
दुख्यो दुख्यो। अँ, पहिला हाम्रो घरमा खान्थ्यौँ नि त हो।
अँ साह्रो खान्थ्यो यस्तो त।
अँ, एउटा ग्लासले कम्ती कम्ती सब्जी पकायो भने एक हप्ता मजाले खान्छ।
गाइस यो चाहिँ प्यारी भन्नु पनि आएन, प्याजीको लागि चाहिँ यहाँनिर उसले चाहिँ के के लगाउँदैछ क्या, प्याजीमा लाउने कुरोहरू चाहिँ हाल्दैछ। अनि यो प्याजी पनि उसले प्याजी र आलु चप उसको हातको यति मिठो हुन्छ, यति मिठो हुन्छ गाइस, कुरै नगर्नु, मेरो बुढा पनि पल्किन्छ क्या। उसले बनाएको चाहिँ साह्रै मन पराउँछ नि त प्याजीहरू। यहाँ हेर्नु न सोफीहरूको फेरि, अनि साह्रै मन पराउँछ। अनि मलाई पनि एकदम मिठो लाग्छ, कति मिठो पारा बनाउँछ क्या उसले चाहिँ, एकदम राम्रो बनाउँछ। अनि यसरी बनाउँछ मेहनत गरेर होइन, टाइम लिएर मेहनत गरेर बनायो भने चाहिँ जे कुरा पनि मिठो भइहाल्छ नि होइन र गाइस। सो त्यही हो। ल उसले चाहिँ अब यहाँ के के लाउँदैछ, अब पिठो सिटोहरू भयो, प्याज स्याजहरू, यो के भन्छ हौ रङहरू भयो, थोरै थोरै लाएर मजाले त्यो सबै लाएर चाहिँ अनि मोलमाल पारेपछि त मिठो नहुने कुरा हुन्छ त होइन। सो त्यही हो, हाम्रो लागि चाहिँ उसले यति मेहनत गरिरहेछ, यति मेहनत गरिरहेको छ। अनि हामी आएर तातो तातो खाने भनेर उसले चाहिँ क्या अब अगाडि नै नबनाएको, अनि हामी आएर बनाउँछु, मैले नि यसो भिडियो सिडियो गरोस् भनेर भरे क्या उसले चाहिँ वेट गरेको। अनि त्यही भएर अब तातो तातो खानु मिठो पनि हुन्छ नि त प्याजी आलु चप भनेको त। अनि त्यही हो। ल उसले चाहिँ यहाँनिर मजाले मुस मास मुस मास गर्दैछ यसरी मजाले।
त्यस्तो बिजोगमा नि यहाँ बनाएर खुवाउनु आँटिरहेछ प्याजी।
चाहिँ नि भक्कामा लाएर खानुको लागि चाहिँ यहाँनिर मजाले अचार कुट्दैछु, डल्ले खुर्सानी होइन। अनि डल्ले खुर्सानी लाएर चाहिँ एकछिनबाट त्यहाँ टमाटर पाक्दैछ। अनि टमाटर पाकेपछि सट्ट लगाइदिएपछि धनियाँ लगाएपछि खानुको च्वाक मिठो हुन्छ। हाम्रो प्याजी पनि यत्तिको भयो गाइज, हेर्नु त कति मजाले पाक्यो। ओ my God, म चाहिँ कहिले खानु भएर म चाहिँ फेरि प्याजीहरू चाहिँ नि यसरी बासी खानु मन लाग्दैन हौ, के भएको भएको मलाई एकदम हुन्छ नि क्रिस्पी खाइहाल्नु मनपर्छ क्या, तातो तातै मुख पिल्साउँदै खानुको मजै छुट्टो छ। म चाहिँ यहाँ चाहिँ धनियाँ पिस्दैछु ल गाइस, यहाँ धनियाँ कुट्दैछु। अब धनियाँ ल्याएर पनि टमाटरलाई पनि यसरी कटकट कटकट पारेपछि यस्तो पिरो बनाएको छु, यस्तो पिरो, आम्मामामामा कस्तो दामी हुन्छ होला है दलेर, उयो भक्कामा दलेर। भक्का भक्का भन्दा मैले के भने भन्नुहुन्छ होला होइन, कतिलाई त थाहा हुँदैन। त्यो चाहिँ चामलले बनाएको हुन्छ, हामीले चामल मुसेर चामलले बनाएको हुन्छौँ नि त। अनि अस्ति नै एउटा कमेन्ट आइरहेको थियो क्या, भक्का चाहिँ के हो के हो भन्दै हुनुहुन्थ्यो, त्यही हो है त गाइज।
खाने अरे
More apple ice cream.
Ice cream खाँदैछ फेरि।
No, I'm just gonna eat this one.
ल
I don't want like I want the white one.
छैन वाइट सक्को, यही खाऊ न त्यही सबैजना। अहिले अर्कोले अर्कै माग्छ फेरि, सबै सेम खाने।
Just gonna have it.
प्याजी चाहेर देखाएको थियो
नानीहरूको पिरो बिनाको।
एउटा चाहिँ यहाँ र मुतारा।
प्याजी चाहिँ फाइनली पाकिसक्यो गाइस, हाम्रो प्याजी चाहिँ यस्तो भइसकिसकेको छ। अनि यहाँनिर चट्ट लाएर म चाहिँ आलु चाहिँ यो यसरी बनाएर राखिदिन्छु। यो आलु चपको लागि चाहिँ मैले सानो सानो ठिक्क ठिक्क पिसमा चाहिँ बनाउँदै राख्दै बनाउँदै राख्दै गरिरहेको छु। अनि मेरो साथीले फ्राई गर्छ, अनि म चाहिँ यसरी ट्याक्क ट्याक्क ठिक्क ठिक्क सबै होइन उत्रै उत्रै उयसमा लेभलमा चाहिँ यसरी टक्कसँगले हातले गर्दा पनि हुन्छ नि त, अनि पुरा पिरो हुन्छ है। अनि त्यही भएर मैले चाहिँ ग्लोभ्स युज गरेँ ल, कतिलाई मन पर्दैन रहेछ नि त यसरी ग्लोभ्स युज गरेको।
यता चाहिँ आलुमा डुबाउनुको लागि चाहिँ उसले रङ बनाउँदैछ। हामी चाहिँ हातेमालो भएर सबैजना मिलीजुली गर्दैछौँ है। साथीलाई मात्रै दलाएको छुइनौँ है त गाइजहरू, अरे नि त।
पुवा। तर भक्काइ हो नि त खासै।
भक्का हो क्या, कुनै कुनै त फुट्छ नि त, सबै कुरा त राम्रै हुन्छ भन्ने त हुँदैन नि त, फुटेको यो।
फुट्यो नि त अनि। यस्तो मेहनत गर्दा नि फुटेर अब मैले के गर्नु त होइन। ल।
आलु चप पनि पाकेर मेरो साथीले चाहिँ तातो तातै खाँदैछ, एकदम तातो भयो अरे हो। यहाँ पुरा मुख पिल्स्यो अरे, तातो तातो गम गम हेर्नु न, यहाँ मुखमा लगाउँदैछ। अब म पनि खान्छु, कन्ट्रोलै भएको छैन उसले खाएको देखेर त। यस्तो मिठो उलाला उलाला भयो अरे के उ त पुरा मिठो। यहाँ हेर्नुहोस् त आलु चप गाइस, तपाईँहरूलाई नि खानु मन पर्यो होला है। यसरी मैले देखाएर तपाईँहरू नि बनाएर खानुहोस् ल। मैले देखाएको तपाईँहरूलाई थोरै देखाउनु मनपर्छ त के गर्नु, नदेखाउँ भने नि देखाउँ देखाउँ लाग्छ। तपाईँहरूलाई नि पुरा खानु मन परेर गुटुक गुटुक भयो होला, खानुहोस् ल बनाएर प्लिज। म चाहिँ भक्का फेरि खानु पर्यो मिठो लागेर होइन। मैले अचारसँग खानु आँटेको है गाइजहरू। ल तपाईँहरू नि यसरी मिठो मिठो बनाएर खानुहोस् हस्। मैले चाहिँ खाएर टन्न भएँ गाइज। अनि यहाँनिर मेरो साथीले चाहिँ खाँदैछ है। अब म चाहिँ भिडियो पनि लामो हुन्छ होला, अनि म यतिमै एन्ड गर्छु। अब म चाहिँ यो सबै हामी खाए ओरेर घर जान्छु। अनि thank you so much for watching, love you all guys. फेरि भेट्नेछु नेक्स्ट भिडियोमा।